पहिलो सेसनमा हामीले के कुरा गरेका थियौँ? आर्थिक व्यवस्थापन गर्नको लागि पहिला त आर्थिक कुराहरू पनि त हुनु पर्यो नि हातमा, होइन र? त्यसकारण अब कसरी आर्जन गर्ने त? How can we, कसरी चाहिँ आर्थिक कुरा हाम्रो हातमा आउँछ? Needs leadership. नेता के भन्छ, अगुवाई गर्न सक्ने मान्छे मात्रै धनी बन्छ। त्यो बाबाआमाको सम्पत्ति खाएर धनी मान्छेलाई वास्तवमा धनी भनिँदैन। आफैले कमाएर गरेको मान्छेलाई वास्तवमा धनी भनिन्छ। त्यसको लागि उसमा नेतृत्व गर्ने क्षमता हुनुपर्छ। त्यसपछि तपाईँ जवान सङ्गति चलाउनुहुन्छ आफ्नो मण्डलीमा, you must have a leadership qualities. अगुवाई गर्न सक्ने क्षमता तपाईँमा हुनुपर्छ। मानिलिनु तपाईँको मण्डलीमा तपाईँलाई ठाउँै छैन भने पनि यदि प्रभुले तपाईँलाई दर्शन दिनुभएको छ, तपाईँ प्रभुप्रति वफादार हुनुहुन्छ भनेदेखि तपाईँलाई आफ्नै तरिकाले प्रभुले छ। तपाईँ प्रस्थान, जसरी मोशालाई प्रस्थानको पुस्तकबाट हामी चिन्छौँ, परमेश्वरले तपाईँलाई चलाउनु हुनेछ, तपाईँ तयार हुनुपर्नेछ। त्यसको लागि पनि चाहिन्छ नेतृत्व। सब ठिक छ, मण्डली ठिक छ, पास्टर ठिक छ, जवानहरू ठिक छन् भने त जसले पनि त्यहाँ गर्न सक्छ नि त। तर जब तपाईँलाई चुनौती आउँछ, जब मानिस तपाईँको विरोध गर्छन्, जब तपाईँलाई घटी र कमी अभाव हुन्छ, जब तपाईँलाई कोठा भाडा तिर्न गाह्रो पर्छ, जब स्कुलको फिस तिर्न गाह्रो पर्छ, जब आफ्ना आमाबाबुको पालन पोषण गर्न गाह्रो हुन्छ, आफ्नो स्वास्थ्यमा बिसन्चो हुँदाखेरि उपचार गर्न गाह्रो हुन्छ, त्यस बेलामा तपाईँ के गर्नुहुन्छ भन्ने कुराले तपाईँमा नेतृत्व गर्ने क्षमता छ या छैन भनेर देखाउँछ। अनि दोस्रो कुरो, नेतृत्व प्राय जन्मसिद्धै कसैले पनि सिकेर आएको हुँदैन। हो, कसैमा चाहिँ जन्मसिद्धै त्यस्तो गुण हुन्छ, तर सबैमा क्षमता चाहिँ छ, सबैले सिक्न सक्छौँ। यो आर्ट हो, कला हो। यो पनि तपाईँले चाहेको खण्डमा आफैलाई तपाईँले निकै माथिल्लो स्थानमा लैजान सक्नुहुन्छ। नेतृत्व मानिलिउँ कसैको जन्मसिद्धै नेतृत्व गर्ने क्षमता यहाँसम्म थियो भनेदेखि, जन्मसिद्धै त यहाँसम्म थियो, तर उसले मेहनत गरेन भने के हुन्छ? ऊ जति मेहनत गर्दै गयो त्यसपछि त्यो नेतृत्व फराकिलो हुँदै जान्छ, तर जति मेहनत कम त्यो घट्दै घट्दै जान्छ। त्यसकारण हामी सबैमा त्यो नेतृत्व गर्ने क्षमता छ, तर त्यसको लागि चाहिन्छ हाम्रो सोच, मगज, सोचाइ। हारेको सोचाइले हामी अगाडि जान सक्दैनौँ। I can do all things भन्ने आत्मा हुनु पर्यो। त्यसैलाई अब तपाईँले परिचयमा जानुहोस् त। परिचय, नेतृत्वको महत्त्व। यो लुई रबर्टसन एकदमै नेतृत्व सम्बन्धी अध्ययन गर्ने मानिस थिए। उनले यसरी भनेको छ, हरेक कुराको उन्नति र अवनति नेतृत्वमा निर्भर छ। अङ्ग्रेजीमा भन्यो भने अझ स्पष्ट हुन्छ, एभ्रिथिङ राइजेस भनेको मतलब माथि जान्छ, फल्स तल जानु, अन लिडरसिप। एभ्रिथिङ अगुवामा भर पर्दछ। अनि जोन म्याक्सवेलको नाम सुन्नुभएको छ? विश्व प्रख्यात लिडरसिप गुरु। अनि उहाँले 21 Irrefutable Laws of Leadership लेख्नु भएको छ। त्यो किताब तपाईँले पढ्नुपर्छ जिन्दगीमा, चाहे तपाईँमा कुनै जिम्मेवारी होस् नहोस्, एभ्री वान सबैले त्यो पढ्नुपर्छ त्यो किताब चाहिँ, यदि तपाईँ जीवनमा केही गर्न चाहनुहुन्छ भनेदेखि। त उहाँले यसरी भन्नुभएको छ, 80% सफल वा विफल अगुवामा निर्भर हुन्छ। कुनै पनि अर्गनाइजेसन, मण्डली होस्, तपाईँको परिवार, तपाईँको स्कुलको परिणाम कस्तो छ, एउटा जेहनदार विद्यार्थी, सफल विद्यार्थी हुनुमा तपाईँको हात छ, नहुन पनि तपाईँको हात छ। यसकारण हाम्रो नेतृत्वको महत्त्व त्यति छ। Number C, you won't achieve what you can't conceive. नचिताएको कुरा हासिल गर्न सक्दैनौ। बिहान पनि अघि पनि सुरु गर्दाखेरि पावलले के भनेको छ, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ अरे? हामीले मागेको र इमेजिनेसनमा आएका कुराहरूलाई भन्दा पनि बढ्ता गरिदिन सक्नुहुन्छ। अनि यहाँ भनिएको छ कि unless you conceive in your mind, जबसम्म म यस्तो मेरो भविष्यमा यस्तो देख्न चाहन्छु। एकछिन तपाईँले घोरेर विचार गर्नुहोस्, अबको 10 वर्षपछि तपाईँ कहाँ हुनुहुनेछ? कहिले विचार गर्नुभएको छ?
अबको 15 वर्षपछि तपाईँ कहाँ हुने हो? खै के थाहा मलाई भन्नुभयो भने त्यस 15 वर्षपछि पनि त्यस्तै भन्नुहुनेछ। तर यदि सपना छ तपाईँकोमा, दर्शन छ, इमेजिनेसन छ, तपाईँले म यस्तो केटासँग बिहा गर्नेछु, अनि त्यसपछि म यस्तो खालको जागिर खानेछु, अनि त्यसपछि म यस्तो किसिमको जीवन बिताउनेछु भन्ने सपना छ भने त्यो हुनसक्छ। अब ख्याल ख्याल गरे होइन नि मैले। Nothing will happen in your life unless you have in your head. त यहाँ नेतृत्वको त्यति ठुलो छ। तपाईँ कस्तो खालको नेता अगुवा बन्न चाहनुहुन्छ, जीवनमा कस्तो सफलता र विफलता देख्न चाहनुहुन्छ, यो तपाईँको मगजमा पर्छ। डी, परमेश्वर हामीले मागेको थियो त मैले पढिसकेँ। ई, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। अर्को शब्दमा त्यहाँ मानिसहरू नाश हुन्छन्। जहाँ दर्शन छैन त्यहाँ नाश हुन्छ। दर्शन बिनाको जीवन चाहिँ बडो यो के भन्छ, चङ्गा, काइट चङ्गा होइन, त्यो धागो टुटेको चङ्गा जस्तो कि बतासले धकेल्दा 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 कुन दिन त्यो नदीमा खस्छ, जङ्गलमा खस्छ, कहाँ हुन्छ, त्यत्तिकै नाश हुन्छ त्यो उद्देश्य र दर्शन बिना। त्यसै कारण हितोपदेशले भन्छ, you need a vision. कस्तो खालको जीवन तपाईँ चाहनुहुन्छ, you must have a picture. तपाईँको दिमागमा त्यस तस्बिर हुनुपर्छ, जीवनमा म यो गर्छु। जसै मैले तपाईँलाई भने यो मान्छे दाउरा चिर्न सक्छ भन्दाखेरि नो, म दाउरा चिर्ने मात्र होइन, अहिले त चिर्छु, तर जिन्दगीभरि दाउरा मात्र चिरेर म बस्दिनँ। म एक दिन यो कुहिरेकै भाषामा परमेश्वरको वचन विश्वभरि जुनसुकै देशमा जानु परे म प्रचार गर्न सक्ने व्यक्ति बन्नेछु भनेर अब त्यो कहिले एबिसिडी लेख्न नसक्ने मान्छेले सोच्दैछ दिमागमा। त्यसपछि मैले कसरी चाहिँ अङ्ग्रेजी सिक्ने होला त भनेर बाइबल किने, अङ्ग्रेजी बाइबल। अनि म त्यसपछि सुरुदेखि नै अङ्ग्रेजीमा र नेपालीमा बाइबल पढ्न थालेँ। If you want to be a leader, you must be a reader. जुनसुकै क्षेत्रमा पनि यदि तपाईँ नेता अगुवा बन्न चाहनुहुन्छ भने तपाईँले पढ्नै पर्छ। पढ्नै पर्छ भन्नाले डिग्री हासिल गर्ने होइन, ज्ञान। डिग्रीले कोही पनि विद्वान हुँदैन। You must read, पढ्नु पर्ने हुन्छ। त मैले अङ्ग्रेजीमा बाइबल पढ्न थालेँ। त्यसपछि एक दिन यस्तो विचार आयो, होइन मलाई त अङ्ग्रेजी आउँदैन, तर एक दिन त मैले बिहा गर्नुपर्छ। बिहा गर्दाखेरि मेरो श्रीमतीले अङ्ग्रेजी बोलिदिएको भए मलाई सहायता हुन्थ्यो कि। त्यसकारण म अब हेर्दाखेरि बहिनीहरूसँग भेट्दाखेरि अङ्ग्रेजी बोल्ने खालको हेर्नु पर्यो भनेर खोज्दै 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 जाँदाखेरि एक दिन नेपाली नै नजान्ने श्रीमती पर्यो। फेरि बाध्य भएर अङ्ग्रेजी बोल्नु पर्यो। त्यसपछि कन्सेप्ट थियो, इमेजिनेसन थियो। एक दिन मैले संसारको जुनसुकै कुनामा पनि गएर मैले वचन दिन सक्नुपर्छ, शिक्षा दिन सक्नुपर्छ। नेपालमा पनि यस्तो क्रिस्चियन मानिसहरू छन् जसलाई निम्तो दिँदाखेरि लाज लाग्नु पर्दैन। म बेङ्गलोरमा पढ्दाखेरि सिक्किमबाट एकजना दाईलाई प्रचार गर्न बोलाइयो हाम्रो यो स्टुडेन्ट रिभाइभल मिटिङमा, नेपाली। त्यसपछि उहाँले अङ्ग्रेजीमा बोल्न प्रचार गर्नुभयो, सुरु गर्नुहुन्छ, एन्ड I cried. अनि के के भन्नुहुन्छ यताउता, एन्ड I cried. अनि कता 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 जान्छ, एन्ड I cried भन्न खोजे, म प्रभुमा यसरी प्रार्थना गर्ने रोएँ भन्न खोजेको, तर आउँदैन शब्द अङ्ग्रेजीमा, त्यो चाहिँ आउँछ फेरि के के गर्दा एन्ड I cry भनेपछि त्यो स्कुलमा नेपालीको एजी बेइज्जत भयो त्यसपछि। अनि त्यतिखेर लागेको थियो होइन, यदि मैले सेवा गर्ने हो भनेदेखि मैले यस्तो किसिमले मैले आफूलाई तयार गर्नुपर्छ कि यसरी नहाँसुन् मान्छेहरू भोलि मलाई मेरो प्रचार सुनेर। एन्ड I cry जहाँदेखि पनि त्यो लामो समयसम्म रह्यो, सिक्किमको त्यो दाइ हो। अनि त्यो ठाउँमा त्यो स्कुल पछाडि जङ्गल थियो, म जङ्गलमा गएर सकि नसकी रुखलाई सम्बोधन गर्दै आफूलाई प्रचार गर्नको लागि तयार गर्न थालेँ। You must have imagination. त्यसपछि मेहनत पनि चाहिन्छ। दर्शन भयो भने तपाईँले मेहनत गर्नुपर्ने हुन्छ अनि you will be a successful leader. प्रभावकारी नेतृत्व त्यत्तिकै आउँदैन। साधारण भाइको त्यो मलेसियाको अनुभव कता मैले एकचोटि पढाएको थिएँ।
विदेशमा कसरी उहाँले चाहिँ आफूलाई प्रभुमा पाउनुभयो र कसरी यहाँसम्म आइपुग्नु, I really respect that. यदि उहाँले मेहनत नगर्नु भएको भए के हुन्थ्यो? ला सर्वन, तपाईँलाई चाहिँ यो वरदान भनेर कसैले दिन्थ्यो होला? दिँदैन, पाइँदैन। नेतृत्व कहिले पनि पाइने कुरो, you have to earn, यो कमाउनु पर्ने कुरो हो। त्यो हामी पछि हेर्नेछौँ। र दर्शन जब तपाईँको जीवनमा हुन्छ त्यसले के गर्छ? दर्शन वा सपनाले जीवनलाई ऊर्जा प्रदान गर्छ। त्यसपछि नम्बर 1, जब तपाईँको दर्शन हुन्छ, you want to do something, केही गर्ने प्रेरणा दिन्छ। त्यसपछि लेख्ने प्रेरणा आउँछ, पढ्ने प्रेरणा आउँछ, अरू कुनै ठाउँमा गएर सुन्ने प्रेरणा आउँछ। तपाईँ यहाँ आउनुभयो आज, why did you come here? केही न केही सिक्ने प्रेरणा भएर आउनु भएको होइन, दर्शन भएर आएको हो नि त हामी, होइन र? नत्र त अरू त्यहाँ काफेमा गएर रक्सी खाएर टिल्लो पर्न पनि सक्थ्यो होला। दर्शनले ऊर्जा उत्पादन गर्दछ अनि यसले हामीलाई केही कुरा गर्ने प्रेरणा दिन्छ। 2 नम्बरमा, जब तपाईँ केही गर्नुहुन्छ अनि त्यसपछि योजना आउँछ, म के गरौँ त, म कसो गरौँ, यत्तिकै बसेर त भएन, केही न केही गर्नै पर्यो, योजना आउँछ। त्यसपछि 3 नम्बरमा तपाईँको योजनाले वास्तविक रूप लिन्छन्, सपनाले वास्तविक रूप लिन थाल्छन्, केही कुरो हुन थाल्छ। त्यसपछि जब वास्तविक रूप लिन्छ त्यसपछि के हुन्छ? मानिसहरू तपाईँलाई पछ्याउँछन्। तपाईँ स्वयं अब मानिसको आफै अगुवा बन्दै हुनुहुन्छ, नेता बन्दै हुनुहुन्छ। जब तपाईँले त्यसपछि तपाईँलाई मानिसहरूले पछ्याउन थालेपछि 5 नम्बरमा के हुन्छ? अब तपाईँको जीवनबाट अरूले पनि सपना देख्न थाल्छन्। ओहो, यदि यो व्यक्तिले गर्न सक्छ भने सम्भव रहेछ, I can do too. अब तपाईँको त्यो रिसाइकल, तपाईँ जसरी अब अगुवा बन्नुभयो, तपाईँ पछाडि आउने मान्छे पनि त्यसरी नै अगुवा बन्दै बन्दै बन्दै, नेभर एन्डिङ सक्सेस। तपाईँ मरेर गइसकेपछि पनि तपाईँको नेतृत्व रिप्रोड्युस भइ नै रहन्छ दर्शनले गर्दाखेरि। त्यसकारण भाइ बहिनीहरू, यो जवान उमेरमा प्रभुलाई पाउनु भनेको त यति महँगो चिज हो, यो अत्यन्तै महँगो चिज हो। म त्यही एसएलसी दिएर बिचमा एउटा जवानहरूको कार्यक्रम भएको थियो, त्यो बेला म पुतली सडक चर्चमा आएको थिएँ। करिब 150 नेपालभरिका जवानहरूको सङ्गति त्यहाँनिर थियो। एसएलसी दिने दिएका र क्याम्पस पढ्नेको। अनि बिचमा एसएलसी दिए, अब पास हुने कुरै थिएन भन्ने मलाई विश्वासै थिएन। पुतली सडक चर्चमा सानो थियो त्यो बेला, अहिले त निकै ठुलो भएछ। पछाडिपट्टि अगाडिपट्टि भुइँमा बस्यो भने पछाडि बेन्ची थियो दुई चारवटा, म त्यो बेन्चीमा बसेको थिएँ। नवीन सुनुवारले प्रचार गर्दै हुनुहुन्थ्यो। नवीन सुनुवार त्यतिखेर अलिक जोसिलो जवान हुनुहुन्थ्यो। उहाँले एकचोटि त सुदूरपश्चिममा आउँदाखेरि त त्यहाँ कञ्चनपुरमा अलिअलि समस्या भएको थियो, अनि जोसेफ दाईको घरमा उहाँ बस्नु भएको थियो, अगुवाहरूको मिटिङ हुँदै थियो। नवीन दाई म त त्यस्तालाई काटिदिन्छु भन्छ बा, ए बाबा यस्ता पनि पास्टर हुन्छन् त भन्ने प्रश्न चाहिँ आएको थियो। मैले बढाइ चढाइ गरे होइन, यही कानले सुनेको, म त काटिदिन्छु यस्तो गर्नेलाई त भन्छ बा। पछि त पूर्वतिर त्यस्तो चल्दो रहेछ, 4 इन्ची कि के के भन्दो रहेछ नि त तेह्रथुमतिर त। त्यो दाइले तिमोथी, दोस्रो तिमोथी 4 अध्यायको कम बिफोर विन्टर, पावलले तिमोथीलाई भन्दैछ म कहाँ हिउँद आउनु अघि नै आऊ भनेको थियो, तर उहाँले चाहिँ त्यसलाई बडो अर्थपूर्ण तरिकाले प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ अहिले नै आऊ है। त्यो प्रचार अहिलेसम्म बिर्सेको छैन म। यसरी प्रचार गर्नुभयो। अब आफूलाई त त्यो कन्टेक्स्ट टेक्स्ट भन्ने कुरा त केही थाहा थिएन। उहाँले त्यही भने कम बिफोर विन्टर भनेको छ, हिउँदो आउनुभन्दा पहिले आऊ रे, तिमीहरूको जीवनमा हिउँदो लाग्नुभन्दा पहिले प्रभु कहाँ आऊ भन्छ भनेर। नभन्दै भित्रपट्टि चाहिँ म प्रभुको सेवा गर्छु भन्ने लागेको थियो। अनि धेरै क्रिस्चियन गीतहरू पनि थाहा थिएन। अनि प्रचार सकेर गीत गाइसकेपछि कोही छ त्यहाँ अगाडि आउनुहोस् भन्छ, यसो हेर्छु कोही पनि अगाडि जाँदैन सेवा गर्नको लागि, तयार हुनको लागि। 100-150 जवानहरू छन् त्यहाँनिर। मलाई त जान मन छ, तर पहिला म मान्छेसँग बोल्न सक्दैन थिएँ, लाज लाग्थ्यो। लाज भन्नाले एकछिन मैले भने मेरो मानसिकता निकै कमजोर थियो, म मान्छेसँग बोल्न सक्दैन थिएँ र त्यसपछि मेरो मुखबाट थुक निस्किन्थ्यो बोल्दाखेरि। अनि एकदमै त्यो शर्मिन्दा भएर मान्छेसँग बोल्नै पऱ्यो भने लजाइ लजाइ म उत्तर दिन्थेँ। मान्छेको सामनेमा जान मलाई डर लाग्थ्यो। अनि म स्कुल जाँदाखेरि हजुर, स्कुल जाँदाखेरि बाटोमा उताबाट कोही अपरिचित मान्छे आउँदाखेरि मलाई एकदमै डर लाग्थ्यो, त्यस्तो खालको मान्छे। अनि यहाँ यस्तो 150 जना मान्छेको बिचमा त एकदमै गाह्रो भयो मलाई। जान मन त लाग्छ तर लाज पनि लाग्छ, डर पनि लाग्छ। फटाफट लिनुहोस् भएर है। अनि एकछिन है, म जब मुभमेन्ट हुन्छ मलाई बोल्नै आउँदैन, त्यसपछि म बन्दै गर्नुपर्ने हुन्छ। ओके, ल धन्यवाद। त्यहीँ राखिदिनुहोस्। Okay, thank you. कहाँ पुगेको थियो हामीहरू?
बोल्न आउँदैन।
बोल। ओके, मान्छेसँग डराउँथे, बोल्न आउँदैन थियो, सबैले लाटो भनेर बोलाउँथे, नामै लाटो मेरो नजिकको मिल्ने साथीले जहिले पनि लाटा भनेर बोलाउँथ्यो। पछि त मेरो बहिनीसँग बिहा गरेछ त्यसले त। अहिले चाहिँ हजुर धेरै नजिकको मिल्नेमा साथी हो, माया गरेर भन्थ्यो, तरै पनि उसँग मात्र बोल्न सक्थ्यो, अरूसँग बोल्न सक्दैन थिए। त पुतली चर्चमा एउटा पास्टरले भन्छ, परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ आउनुहोस् भन्दाखेरि कोही उठ्दैन, कोही जाँदैन। त्यसपछि जान मन त छ तर डर लागेको छ, उठ्न मन छ डर लागिरहेछ। कतिखेर उठेछु उठेछु थाहै भएन उठेको त। अगाडि आऊ भन्दै थियो, उसले त अगाडि आऊ भन्नु पनि के भन्दै थियो त्यो पनि थाहा भएन। अचानक आएर त्यहीँ टाउकोमा हात राखेर सबैले प्रार्थना गरेर येशूको पछि म हिँड्न लागेँ भन्ने गीत गाएको सुन्छु। अनि त्यो गीत मैले कहिल्यै सुनेको थिएन त्योभन्दा पहिला। बडो मुटु फुटेर आएको थिएँ, हे प्रभु म वास्तवमा तपाईँको सेवा गर्न चाहन्छु, तर म यस्तो डरपोक मान्छे, बोल्नै आउँदैन मलाई, मेरो जिब्रो छोटो छ, धेरै बोल्दाखेरि दुख्थ्यो, अलिकति बोल्दा पनि दुख्थ्यो, मेरो तलको नसा नकाटिएको कारण बचपनमा कसै कसै त बोल्नै गाह्रो हुन्थ्यो नकाटुन्जेलसम्म। अनि मलाई पनि अलिकति लामो बोल्ने बित्तिकै जिब्रो मुनि दुख्थ्यो। आज हेर्नुहोस् गजब प्रभुले अचम्मको परिवर्तन गर्नुभयो। अनि त्यो दिन मैले त्यसपछि पुतली चर्चमा अब मरे पनि बाँचे पनि यही प्रभुको सेवा गर्छु। त्योभन्दा पहिला त एसएलसी पास भएपछि मात्रै म तपाईँलाई मेरो जीवन दिन्छु भनेको थिएँ। रिजल्ट आउनु अगाडि नै त्यसपछि अब फेल भए पनि केही छैन भनेर त्यतिखेर गोर्खापत्रमा नाम नहुँदा कुनै आपत्ति आएन त्यहाँ चाहिँ। त मैले भन्न खोजेको कुरो के भने, यदि तपाईँसँग दर्शन छ भनेदेखि तपाईँ केही गर्नुहुन्छ। जब तपाईँ केही गर्नुहुन्छ तब तपाईँ सफल हुनुहुन्छ, विफल हुनुहुन्छ, तपाईँको नेतृत्व गर्ने के भन्छ योग्यताले देखाउँछ र मानिसको निम्ति तपाईँ त्यसपछि प्रेरणाको स्रोत बन्नुहुन्छ। यस किसिमले क्विकली हामी जाउँ 2 नम्बरमा। दर्शन भएको व्यक्तिको सपना कस्तो हुनुपर्छ? तपाईँले कस्तो खालको सपना देख्नु पर्यो भनेदेखि त्यो सपना एकदमै वास्तविक हुनुपर्छ, अवास्तविक हुनु हुँदैन। फेरि कल्पनाको संसारमा डुब्ने होइन, म त यस्तो गर्ने उस्तो गर्ने भनेर कुरा मात्रै गर्ने भयो भने हुँदैन, वास्तविक जीवनसँग मेल खानुपर्ने हुन्छ। अनि त्यसकारण त्यसका तीनटा खुड्किला मैले त्यहाँ राखेको छु। सिक्न योग्य स्थानमा काम गर्ने दर्शन हुनु पर्यो, सिक्न योग्य ठाउँ। मानिलिउँ यो तपाईँको रेस्टुरेन्ट खोल्ने सपना छ भने हामीले त्यसपछि म यस्तो राम्रो रेस्टुरेन्टमा गएर काम गर्न चाहन्छु जुन ठाउँबाट म सिक्न सकौँ। सिक्न योग्य ठाउँको लागि तपाईँले सपना हेर्नु, म 5 स्टार होटलमा गएर म सेफको काम गर्न चाहन्छु अथवा के गर्ने काम हो त्यहाँ म गर्न चाहन्छु। यदि तपाईँलाई स्कुल खोल्ने दर्शन छ भनेदेखि म केही समय एउटा उत्तम स्कुलमा गएर पढाउन चाहन्छु। सिक्ने योग्य ठाउँको खोजी गर्नु पर्यो।
तपाईँ मण्डलीको सेवक बन्न चाहनुहुन्छ भने तपाईँ यस्तो खालको मण्डली खोज्नु पर्यो जुन मण्डलीमा साँच्चै तपाईँ सिक्न खुसी हो, सिक्न योग्य मण्डली, सिक्न योग्य बिजनेस व्यापार, सिक्न योग्य लायकको गुरु खोज्नु पर्यो। तब जस्तो गुरु त्यस्तै चेला। बडो स्पष्टसँग भन्छु म, तपाईँ कसलाई गुरु भन्दै हुनुहुन्छ त्यसको गुण तपाईँमा सर्नेछ। अनि त्यसपछि सिकाउन योग्य स्थान। त्यसपछि अब तपाईँसँग भएको सिप छ, कला छ, दर्शन छ भनेदेखि अब म यस्तो ठाउँमा गएर सिकाउन चाहन्छु, यस्तो ठाउँमा म व्यापार गर्न चाहन्छु, यस्तो कुरो म उत्पादन गर्न चाहन्छु जो चाहिँ रहर लाग्दो छ। र त्यसपछि अन्त्यमा चाहिँ सपनाको स्थान अथवा आइडियल भन्ने शब्द थाहा छ यहाँलाई? आइडियल एकदमै उत्तम। तपाईँको जीवनमा सपना त आइडियल हुनुपर्छ, तर त्यो आइडियलिस्टिक भएर मात्रै हुँदैन, फेरि यहाँ रियल पनि हुनु पर्यो। आइडियलिस्टले माथि सोचेको छ, रियलिस्टले चाहिँ यहाँ हेरिरहेछ। त कतिपल्ट हामी रियलिस्ट मात्र भइदिन्छौँ, आइडिया छैन, विचार छैन, आदर्श छैन। अनि कतिपल्ट हामी आदर्शको कुरा मात्रै गर्छौँ, यहाँ खुट्टा कहाँ टेक्ने थाहा हुँदैन। त्यसै कारण पहिलो कुरो हाम्रो जीवनमा सफलता हासिल गर्नको लागि रियलिस्ट आइडिया छ, बट रियलिजम, म कुन ठाउँमा गएर काम गर्ने, कस्तो ठाउँमा म आफ्नो कला सिपलाई अझ तिखार्न सक्छु, त्यसपछि तपाईँसँग भएको कला कस्तो ठाउँमा म प्रयोग गर्न सक्छु र अन्तिममा कस्तो ठाउँको निर्माण म गर्न चाहन्छु, त्यो सपना हामीसँग हुनुपर्छ। अब गणेश भाइले भने जस्तै जब म धनगढीमा त्यो सङ्गतिमा थिएँ त्यतिखेर मलाई त्यहाँको रुपियाँ पैसाको जिम्मा दिएको थियो, जम्मा गर्ने, हिसाब राख्ने र ब्याङ्कमा जम्मा गर्ने। अनि पछि त्यही ठाउँमा जग्गा किनिएको थियो, मण्डलीको भवन बनाएको थियो, त दुईजना पास्टर मिलेर खाइदियो। अनि विरोध गर्ने त म मात्रै परेछु, सबै पास्टरको पक्षमा। अनि नाम त नलिउँ, त्यो त अहिले काठमाडौँमा हुनुहुन्छ, आएर यसरी भन्छ, यहाँ 5वटा औँलामा एउटामा क्यान्सर लाग्यो भने के गर्ने? अनि त्यही बेलामा परमप्रभुको आत्माले बडो गजबको काम गरेको थियो। एक दिन शुक्रबार राति म स्कुलमा पढाउँदै थिएँ, प्राइमेरी स्कुलमा, पवित्र आत्माको गजबको शक्ति आयो। म त्यहाँ कोठामा चिच्याउन थालेछु, कराउन थालेछु, अन्य भाषामा बोल्न थालेछु, कहिले नभएको कुरो भयो त्यहाँ 3 बजे रातिसम्म। अनि यी दाईहरू चाहिँ एकदमै त्यसको विरोधी रहेछन्। भोलिपल्ट शनिबार मण्डलीमा गर्दा ओ दुष्ट आत्माले भरेको मान्छे आयो भन्न थाले। अब अहिले ज्ञानेश्वरमा धेरै अन्य भाषा बोलिन्छ। त्यो बेलामा ज्ञानेश्वर चर्चको दिदी ज्ञानी शाह टिकापुरमा हुनुहुन्थ्यो। अनि त्यहाँबाट पनि फोन गरेर, भाइ बाबु यो त दुष्टले मात्रै बोल्ने कुरा हो। पछि पास्टर रोबर्ट काथोको जीवनमा प्रभुले ठुलो काम गर्नुभयो। आज त्यही चर्चले धेरै अन्य भाषामा धेरै जोड दिन्छ। हेर्नुहोस् है, मलाई त्यसपछि पास्टरको विरोधी र अन्य भाषा बोल्ने भनेर त्यहाँबाट राजीनामा दिन लाग्यो, नामै लेखेरै म अब यो मण्डलीमा फेरि फर्केर आउने छैन भनेर। त्यति बेलामा मैले भनेको थिएँ, प्रभु यदि कसै गरी मैले पैसा कमाउन सकेको खण्डमा, मैले भने यदि मेरो हातमा पैसा परेको खण्डमा प्रभु मेरो घर बनाउनुभन्दा पहिला म तपाईँको घर बनाउनेछु। त्यो सपना थियो। र नभन्दै काठमाडौँमा गजबले कसरी कसरी त्यो हुन गयो। अनि त्यो भवन देखेर आज धेरै अरू मेरा मित्र पास्टर अगुवाहरू के भन्छन् भनेदेखि त हामीलाई चाहिँ यसले गाली गर्छ, आफूले चाहिँ कत्रो खाइरहेछ त्यहाँ। अब भाइहरू जानुभयो, भवन हेर्दाखेरि निकै छ यसको त, तर त्यो कसरी भयो भन्ने कुरा अब बाहिर मान्छेलाई के थाहा। तर त्यो सपना त्यतिखेर थियो, एक दिन मेरो हातमा पैसा परेको खण्डमा प्रभु म तपाईँको भवन बनाउनेछु। आज त्यो मैले भन्न खोजेको कुरो, you must have an ideal picture, but you must also be a realist, pragmatic, व्यवहारिक पनि हुनुपर्छ। जुन ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो ठाउँमा पनि तपाईँले बडो इज्जतपूर्वक काम गर्नुपर्ने छ। अब त्यसको लागि हामी हेर्छौँ नेक्स्ट जोन म्याक्सवेलको फेरि कुरो आउँछ। 1 2 3 4 5वटा खुड्कीलाई हामी छिटछिटै हेर्ने प्रयास गर्नेछौँ। सफल व्यक्तित्व, सफल नेतृत्व बन्नको लागि म्याक्सवेलले धेरै अध्ययन गरेर हुन् त, अब यो बाइबलका हुन्, उनी पनि पास्टरै हुन्।
अहिलेसम्म पनि उनीहरूले एउटा मण्डलीको पास्टर भएर सेवा गर्छन्, तर उनले विश्वका विभिन्न देशका राजा, मन्त्री, प्रधानमन्त्री र ठुल्ठुला ती कम्पनीका मालिकलाई नेतृत्व सम्बन्धी सिकाउनुहुन्छ। र धेरैवटा किताब, 70वटा किताब लेखेर उहाँले विश्वभरि ख्याति प्राप्त गर्नुभएको छ। र उनले जहाँ जाँदा पनि यो मुख्य जोड दिने यी पाँचवटा कुराहरू हुन्। कसरी चाहिँ एउटा व्यक्ति सफल बन्न सक्छ आफ्नो नेतृत्वमा, अगुवाई गर्नको लागि, अगुवा बन्नको लागि। नम्बर 1 के छ? पोजिसन। अनि म्याक्सवेलका अनुसार त्यो त निम्न स्तरको खुड्किला हो, पहिलो खुड्किला हो। पोजिसन चाहिँ तपाईँलाई दिइने कुरा हो। Someone gave you that, त्यो जिम्मेवारी। यहाँनिर मानिलिउँ यो टेबल मिलाउनु पर्ने थियो, तपाईँलाई कसैले भन्यो कृपया तपाईँले यो जिम्मा लिइदिनुहोस्, that's your position, त्यो तपाईँको पद हो। अब त्यो टेबल तपाईँले कसरी मिलाउनुहुन्छ, त्यसमा कति सफल र विफल हुनुहुन्छ, कति त्यसमा जेहनदार भएर काम गर्नुभयो भन्ने कुराले बाँकी निर्णय गर्नेछ। त धेरै ठाउँमा मान्छेहरू त नेतृत्व भन्ने बित्तिकै पदलाई मात्रै हेर्छन्। पास्टरको पद, डाइरेक्टरको पद अथवा अध्यक्षको पद, कोषाध्यक्षको पद, त्यसलाई नेतृत्व भन्न ठान्छन्। That is, त्यो चाहिँ एकदमै निम्न स्तरको कुरा हो, त्यो त पहिलो स्तरको कुरा हो। पदलाई चाहिँ हामीले हेऱ्यौँ भने कहिले पनि हामी नेतृत्व बन्न सक्दैनौँ। उहाँले यसरी उदाहरण दिनुहुन्छ, यदि पदबाट प्रेरित भएर तपाईँले अगुवाई गर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई मान्छेले कहिले पनि आफ्नो 1 रुपियाँ पनि दिने छैनन् र 1 मिनट एक्स्ट्रा पनि दिने छैनन्। मानिलिउँ तपाईँको छुट्टी हुने समय 4 बजे हो भनेदेखि पदबाट तपाईँलाई नियन्त्रण गर्ने त्यहाँनिर मुख्य म्यानेजर छ भनेदेखि उसले मेरो विरुद्धमा जाने तिमी भन्छ, आफ्नो पदको धाक लाउँछ त्यहाँ, किनभने पदको अधिकार हुन्छ। आफ्नो पदको अधिकार प्रयोग गरेर तपाईँले अगुवाई गर्नुहुन्छ भनेदेखि मानिसले तपाईँलाई आफ्नो 1 रुपियाँ पनि दिँदैन, 1 मिनट पनि दिँदैन। 4 बजे छुट्टी हुने हो भने 3:30बाट उनीहरू यता र उता झोला मिलाउने हो कि जुत्ता मिलाउने हो कि, त्यसपछि 4 बज्नुभन्दा पहिला फत्त निस्केर उनीहरू यहाँ किन बस्ने। पदबाट कहिले पनि हामी सफलता हासिल गर्न सक्दैनौँ। सो फर्स्ट, यदि तपाईँ सफल व्यक्ति हुनु भने त्यो पाइन्छ, एकदमै राम्रो कुरो हो। तपाईँलाई भोलि गएर ब्याचलर सिद्ध्याउनुहुन्छ अथवा मास्टर सिद्ध्याउनुहुन्छ, कुनै ठाउँमा तपाईँलाई शिक्षकको पद मिल्यो अथवा कुनै ठाउँमा तपाईँलाई म्यानेजरको पद मिल्यो कम्पनीमा, अनि त्यो पदसँग अधिकार हुन्छ। खालि त्यही अधिकारलाई प्रयोग गरेर तपाईँ त्यो कम्पनी चलाउनुहुन्छ भनेदेखि तपाईँ कहिल्यै पनि सफल हुनुहुन्न। र तपाईँ मुनि काम गर्ने मान्छे, तपाईँ माथि काम गर्ने मान्छे पनि कहिल्यै तपाईँसँग खुसी हुने छैनन्। यो निम्न स्तरको पहिलो कुरो। पास्टर हो भने पनि त्यस्तै हो। म पास्टर हुँ भनेपछि जहिले पनि धम्की दिन्छ भने त्यहाँ विश्वासीहरू जान मन लाग्दैन। गएछन् भने पनि अब के गर्ने, अन्त ठाउँ छैन, लाज हुन्छ अर्का चर्चमा जान, अब जानै पर्यो। पदको अधिकार हुन्छ, तर त्यो अधिकारको प्रयोग गरेर तपाईँले त्यसपछि दोस्रो खुड्किलामा जानुहुन्छ अथवा त्यहीँ रहनुहुन्छ। सफल व्यक्ति दोस्रो खुड्किलामा जान्छ, असफल व्यक्ति पदमै सीमित हुन्छ र पछि गएर त्यो पद पनि खुस्किन्छ उसको हातबाट। दोस्रो कुरो के रहेछ? अनुमति, पर्मिसन। यो चाहिँ के भनेदेखि अब तपाईँले पद जब पाउनुभयो, तपाईँलाई कुनै जिम्मा दियो भनेदेखि तपाईँले त्यो पद यसरी निर्वाह गर्नुभयो कि तपाईँले आफूभन्दा अरूको वास्ता गर्न थाल्नुभयो, आफ्नोभन्दा अरूको वास्ता गर्न थाल्नुभयो। त्यहाँ तपाईँका पियोन छन्, कर्मचारीहरू अरू छन् भनेदेखि तपाईँले उनीहरूको वास्ता गर्न थाल्नुभयो। तपाईँको पास्टर प्रचारक गर्ने पद हो भनेदेखि तपाईँले मानिसलाई प्रेम गर्न थाल्नुभयो, मानिससँग तपाईँको सम्बन्ध बढ्न थाल्यो त्यसपछि। अनि त्यसपछि मानिसले तपाईँलाई चिन्न थाल्यो, तपाईँले मानिसलाई चिन्न थाल्नुभयो। अनि त्यतिखेर पर्मिसन भनेको, अनुमति भनेको अब चाहिँ तपाईँ मेरो अगुवा भइदिनुहोस्। I give you full authority to lead me. म तपाईँको नेतृत्वलाई मन्जुर गर्छु, स्वीकार गर्छु, म तपाईँको नेतृत्व मन पराउँछु। यहाँनिर शब्द चाहिँ मानिसले तपाईँलाई मन पराउन थाल्छ। मानिसले मन नपराएको मन पराउने कोही हुनुहुन्छ यहाँ?
मानिसले मन नपराएको मन पराउने व्यक्ति कोही हुनुहुन्छ यहाँ? तपाईँलाई बाटोमा भेट्दाखेरि मलाई त तपाईँ मन पर्दैन है भन्ने मान्छे, तपाईँलाई मानिसले मन नपराउँदाखेरि राम्रो लाग्छ फिलिङ? कसैलाई लाग्दैन नि। त पदको अधिकारबाट मात्रै अगुवाई गर्ने हो भनेदेखि तपाईँलाई मानिसले मन पराउँदैन। तर तपाईँले त्यसपछि त्यसलाई ठिकसँग प्रयोग गरेर दोस्रो खुड्किलामा जानुभयो जहाँ मान्छेले तपाईँलाई मन पराउन थाल्छन्। किन मन पराउँछन्? किनभने तपाईँले उनीहरूको वास्ता गर्नुभयो। त्यो पिउनको छोरा बिरामी भएको थियो कुनै दिन, अनि ऊ समयमा आउन सकेन, अनि तपाईँ टेबलमा बस्नु भएको छ यहाँनिर, ऊ बडो नम्र भएर सर म त ढिलो भयो यसो यसो गरेर आउँदै किन ढिलो गरिस् भन्नुको सट्टामा त्योभन्दा पहिल्यै फोन गरेर उसको घरमा हुन्छ कि अथवा अरू कुनै व्यक्तिलाई सोधेर होइन त्यसलाई के भएको छ, अनि तपाईँले पत्ता लगाउनु भयो त्यसको छोरा बिरामी भएर रहेछ, अस्पताल लानु परेको रहेछ। ऊ भित्र आउने बित्तिकै ए तिम्रो छोरा कस्तो छ, ठिक छ, राम्रोसँग गर्यो उपचार मात्रै भनिदिएको खण्डमा त्यो पिउन पछि के हुन्छ, यति वफादार हुन्छ, यति उसलाई खुसी लाग्छ आफ्नो हाकिमको सेवा गर्नको लागि। त्यो चाहिँ दोस्रो खुड्किला पर्मिसन। अब त्यसपछि तपाईँलाई उसले गाली गर्ने अधिकार पनि दिन्छ। सर मलाई गाली गर्नुहोस्, म ढिलो भएँ भन्न सक्छ दोस्रो पटक। तर सुरुमै पदको मात्रै मेरो धाक छ भनेदेखि त्यो भित्र आउने बित्तिकै सोच्नु छैन, उसको वास्ता छैन, त किन ढिलो गरिस्, तँलाई निकालिदिन्छु म भन्यो भने उसले कहिले पनि त्यहाँ एक मिनट पनि बस्दैन उसको ड्युटी बाहेक, एक रुपियाँको त्यहाँ उसले इन्भेस्टमेन्ट गर्दैन। दोस्रो नम्बर बडो रमाइलो, you must like people and they must like you. मानिसको वास्ता, नेतृत्व भनेको नै मानिसलाई सहायता गर्नु हो। यहाँ के लेखेको छु मैले, तपाईँलाई मानिसले मन पराउँछन् र उनीहरूलाई अगुवाई गर्ने अनुमति दिन्छन्। तपाईँले अराउनु भएको भन्दा बढी गर्न चाहन्छन्। तपाईँ आफ्ना मानिसको वास्ता गर्नुहुन्छ। त्यो चाहिँ दोस्रो लेभलको सफल नेतृत्व गर्नको लागि हामीले मानिसको वास्ता गर्नुपर्छ, मानिसको मन जित्नुपर्छ। तपाईँको मुनिको र पछि तपाईँ माथिको पनि मानिसको मन जित्न सक्नुभएको खण्डमा तपाईँलाई अति सजिलो हुन्छ। त्यसपछि तेस्रो नम्बरमा जान्छ। त्यसपछि तपाईँ यो तेस्रो नम्बर चाहिँ एकदमै सफल नेतृत्वको त्यहाँ पुगिसकेपछि तपाईँलाई यति सजिलो हुन्छ, माथिको मान्छेले पनि तपाईँलाई त्यति मन पराउँछ, तलको पनि तपाईँलाई त्यति नै मन पराउँछ। तपाईँ हिरो बन्नुहुन्छ। त्यसपछि तपाईँलाई यति स्वतन्त्रता पाइन्छ, जे गर्दा पनि हुन्छ। आज तपाईँलाई आज म अफिस जान्न, म घरमै बस्छु भन्दाखेरि हाकिमले पनि गाली गर्दैन, अनि तलको कर्मचारीले पनि आफू चाहिँ नआउने, हामीलाई चाहिँ काममा लाउने भन्दैन। किनभनेदेखि तपाईँले के गर्नुभयो तेस्रो चरणमा? प्रोडक्सन। मानिसलाई जे चाहिएको थियो तपाईँले त्यो उत्पादन गर्नुभएको छ। अर्थात् साधारण शब्दमा मानिसको खाँचो पुरा गर्नुभयो तपाईँले। यो चाहिँ मार्केटिङ सिस्टम। कतिजना विद्यार्थीले यहाँ इकोनोमिक पढ्नु भएको छ? Demand and supply, demand and supply. मानिसको डिमान्ड तपाईँले पुरा गरिदिनुहोस् न, तपाईँलाई उनीहरूले के सप्लाई गर्छन्, जे चाहियो त्यो तपाईँले भनेको भन्दा तपाईँको लागि ज्यान दिन तयार हुन्छन्। सो असल नेतृत्व गर्ने मान्छेले प्रोड्युसर्स समथिङ। तपाईँ भोलि गएर एउटा स्कुलको प्रिन्सिपल हुनुभयो अनि त्यहाँ स्कुलको सञ्चालक समितिहरू छन्, माने मालिकै छ भनौँ, प्राइभेट स्कुल हो भनेदेखि शिक्षकहरू छन्, विद्यार्थी छन्, आमा बाबु छन्। एउटा स्कुलको प्रिन्सिपलले त्यसपछि पोजिसन त पायो, त्यसपछि ऊ पोजिसन पाएपछि त्यहाँका टिचरहरूको वास्ता गर्न थाल्यो, विद्यार्थीको वास्ता गर्न थाल्यो, अनि अभिभावकको वास्ता गर्न थाल्यो, अनि मानिसलाई उसले बनाउन थाल्यो, मानिसमा भ्यालु थप्न थाल्यो, मानिसलाई उसले चाहिँ महत्त्वपूर्ण बनाइदियो। उसलाई देख्ने बित्तिकै मान्छेहरू खुसी हुन्छन् भनेदेखि उसले त्यहाँ के हुन्छ, प्रडक्ट। त्यसपछि विद्यार्थीहरू गएर छिमेकी, ए मेरो स्कुलमा त यस्तो छ, आमा बाबुले पनि छिमेकमा आफ्नो हाम्रो स्कुलमा त यस्तो राम्रो शिक्षक छ, हाम्रो स्कुलमा त यस्तो सिस्टम छ भन्दाखेरि भोलि यदि हिजो अस्तिसम्म 200 विद्यार्थी थियो भनेदेखि अब तेस्रो लेभलमा त्यो मान्छे गयो भने 500 विद्यार्थी हुन सक्छ। You are producing something. अब 200 विद्यार्थी भएको स्कुललाई तपाईँले 500मा लैजानु भयो भनेदेखि त्यो मालिकले तपाईँलाई निकाल्छ होला र? उसलाई ऊ बेकुफै हुनुपर्छ, होइन भनेदेखि त उसले त तपाईँको पूजा गर्छ।
ठुल्ठुला यी मल्टिनेसनल कम्पनीजका सिइओहरूले लाखौँ डलरको तलब किन खान्छन्? Because they are successful leaders. उनीहरूले हजारौँ ती कामदारलाई त्यो कम्पनीप्रति वफादार भएर काम गर्नको लागि एप्पल कम्पनीको सिइओको तलब वर्षमा कति मिलियन छ डलर, किन एकजना व्यक्तिलाई त्यति तलब दिएको? Because उसले नेतृत्व प्रदान गरेको कारण एप्पल कम्पनी विश्वभरि सफल हुँदैछ। त्यस्तै किसिमले प्रडक्ट लेभल चाहिँ एकदमै महत्त्वपूर्ण हो। तेस्रोमा तपाईँ हिरो बन्नुभयो, तपाईँलाई सारा स्वतन्त्र भयो, तपाईँको अर्गनाइजेसनमा जति पनि समस्या हुन्थ्यो समाधान हुन्छन्। तेस्रो लेभलमा मुभमेन्ट आउँछ, त्यहाँ चाहिँ ग्रोथ हुन्छ, प्रोग्रेस आउँछ। जीवनमा खुसी हुने एउटा माध्यम छ, त्यो चाहिँ हो प्रोग्रेस। यदि तपाईँ बेखुसी हुनुहुन्छ भने सायद तपाईँको जीवनमा उन्नति भइरहेको छैन, प्रोग्रेस भइरहेको छैन, स्ट्याग्नेसन। जब तपाईँ रोकिनुहुन्छ यो कुवाको पानी जस्तै अनह्याप्पी लाइफ, तर नदी बगिरहेको हुन्छ होइन त, बगिरहेको पानी कति सफा हुन्छ। त्यस्तै किसिमले जीवनमा प्रगति भयो भने, मुभमेन्ट आयो भनेदेखि अरू समस्याहरू आफै कसिङ्गर बगेर जान्छ। एक नम्बरमा समस्या आयो भने गाह्रो पर्छ, पोजिसनको आधारमा तपाईँले समस्या समाधान गर्नुभयो भने झन् विस्फोट हुन्छ। दुई नम्बरमा पनि समस्या समाधान गर्नको लागि एकदमै मान्छेको त्यो चित्त दुख्ला भन्ने सम्भावना आउँछ। तीन नम्बरमा चाहिँ समस्या आफै समाधान हुन्छ, किन त्यहाँ मुभमेन्ट भएर ग्रोथ भइरहेछ, प्रोग्रेस भइरहेछ, तपाईँ सफलता। चार नम्बरमा त अति उत्तम के छ त्यहाँ चाहिँ
मानिस निर्माण,
मानिस निर्माण। अब तपाईँले आफ्नो फोटोकपी उत्पादन गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो मात्रै वास्ता गर्नु भएन, मानिसको वास्ता गर्नुभयो, जसको कारण तपाईँले आफ्नो मात्र सपनाको वास्ता गर्नु भएन, मानिसलाई पनि सपना दिनुभयो। अब उनीहरू पनि सफल भए। You produce आफू जस्तै दक्ष जनशक्ति तयार गर्नुहुन्छ। तयार गर्न आफ्नो लागि होइन, उनीहरूको लागि। मानिलियो मेरो मुनि बसेको एकजना कर्मचारी छ भनेदेखि यसलाई सफल बनाएर यसबाट म के फाइदा लिउँ भन्ने उद्देश्य त्यो त गलत भइहाल्यो। तर यो मान्छेलाई बनाएर यसले सफलता कसरी पाओस्, यसको भविष्य कसरी उज्जवल होस्, यसको परिवारमा शान्ति कसरी आओस्, यसको जीवनमा यसले पनि केही गरेर खाओस्, रिप्रोड्युसिङ पिपल। यसबाट के फाइदा लिउँ भन्ने बित्तिकै त्यो त पोजिसनमा आइहाल्यो, स्वार्थी भइहाल्यो। तर यसले पनि गरेर खाओस्। Invest in people. When you जब तपाईँ मानिसमा इन्भेस्ट गर्नुहुन्छ, उनीहरूले तपाईँलाई फिर्ता दिनेछन्। कटनी जे तपाईँ दिनुहुन्छ त्यो कटनी गर्नुहुनेछ, जे छर्नुहुन्छ त्यही कटनी गर्नुहुनेछ। त्यसकारण तपाईँ नेता हो, तपाईँ अगुवा हो, तपाईँ नेतृत्व व्यक्ति हो, नेतृत्व गर्ने व्यक्ति हो भनेदेखि तपाईँ पछि आउने मानिसलाई तपाईँका दायाँ देब्रे अघि पछि हुने सबैको वास्ता गर्नुहोस्। चौथो नम्बरमा मानिस निर्माण। यतिखेर तपाईँ त शिखरमा पुग्नुहुन्छ, सफलताको शिखर हो त्यो चाहिँ। पाँचौँमा के छ?
नेतृत्व प्रभाव।
अब त्यो चाहिँ तपाईँले कमाउने कुरो होइन, त्यो त तपाईँलाई दिइने कुरो हो। जसरी पोजिसन मानिसले अथवा कुनै मालिकले तपाईँलाई दियो, कुनै कम्पनीले तपाईँलाई दियो, कुनै चर्चले तपाईँलाई दियो, अनि त्यसपछि 2 र 3 नम्बर र 4 नम्बर तपाईँ सफलता साथ हासिल गर्नुभयो भने पाँचौँ नम्बरमा त तपाईँको नाम मात्रै सुन्ने बित्तिकै तपाईँको नाम बिक्छ। है, शाहरुख खानको नामको कति मूल्य छ तपाईँलाई थाहा छ? त्यो चाहिँ नामै चलाउन पाइँदैन। एसकेआर के एसकेआर कि एसआरके ए भनेपछि तपाईँ सफल नेतृत्व हो भनेदेखि तपाईँको नाम सुन्ने बित्तिकै मान्छेले तपाईँले हराएको कुरो गर्न पाउनु, तपाईँको पछि लाग्न पाउनु उनीहरूको लागि त गौरवको कुरो हुन्छ। त्यो चाहिँ निकै आइडियलिस्ट। त्यो खोज्यो भने त फेरि हामी सुरुमै विफल हुन्छौँ। त्यो खोज्ने कुरो होइन, त्यो त मान्छेले दिने कुरो हो। यदि 2 नम्बर र 3 नम्बर 4 नम्बर तपाईँ सफल हुनु भने पाँचौँ आफै आउँछ त्यसपछि। त तपाईँ मेरो जीवनमा यदि सफलता हासिल गर्ने हो भनेदेखि मौका पाउनु भएको छ कुनै ठाउँमा, सानो थिएन विद्यार्थी हुनुहुन्छ, तपाईँलाई विद्यार्थीको यो क्लास मोनिटर बनाएको छ भनेदेखि how you succeed, त्यहाँ कसरी सफल हुने हो? म त मोनिटर हुँ भनेर सबैलाई त लत्ताले हिर्काउन थाल्यो भने तपाईँलाई एक दिन क्लासबाट बाहिर निकालिन्छ। तर मोनिटरले विद्यार्थीको मन जित्छ, शिक्षकको मन जित्छ भनेदेखि पछि गएर तपाईँलाई स्कुलको प्रेसिडेन्ट बनाइदिन सक्छ। मानिसलाई तपाईँले वास्ता गर्न जानुपर्छ। यस किसिमले हामी सफल र विफल व्यक्तित्व बन्न सक्छौँ। तपाईँले कम्पनी खोल्नुभयो भनेदेखि कम्पनीमा काम गर्ने मान्छेको वास्ता गर्नुभयो, तपाईँले स्कुल खोल्नुभयो भने स्कुलमा काम गर्ने मान्छे विद्यार्थीको वास्ता गर्नुभयो, तपाईँले कुनै व्यापार व्यवसाय गर्नुभयो, तपाईँसँग काम गर्ने मान्छेको वास्ता, उनीहरूलाई निर्माण गरिदिनु भयो, मण्डलीको पास्टर हुनुहुन्छ, विश्वासीहरू निर्माण गरिदिनु भयो भनेदेखि तपाईँ सफल नेतृत्व बन्नुहुनेछ। तर स्वार्थबाट मानिसको लागि नभएर आफ्नो लागि मात्रै गर्ने हो भने चाहिँ त्यो व्यक्ति कहिले पनि सफल हुँदैन। त्यस कारण लिडरसिप, उसले भनेअनुसार, म्याक्सवेलको भनेअनुसार, leadership is all about others, others, not me, I, me, myself भन्ने मान्छेलाई कसैले मन पराउँदैन। अरूको जीवनमा मूल्य थपिदिनु, अरूलाई हौसला दिनु, अरूलाई उकासी दिनु, अरूलाई मद्दत गर्नु। सम्पत्ति कमाउनुहुन्छ किन? कसैलाई सहायता गर्नको लागि। नेता हुनुहुन्छ, राजनीति गर्नुहुन्छ किन? कसैलाई सहायता गर्नको लागि। सेवा गर्नुहुन्छ, प्रभुको प्रचार गर्नुहुन्छ किन? कसैलाई सहायता गर्नु, अरूको लागि। अनि त्यसपछि तपाईँले त्यो स्थान आफै पाउनुहुन्छ। क्विकली अगुवापनका चारवटा क्षेत्र छन् जो चाहिँ व्यक्तिगत, अर्को व्यक्तिलाई, अनि परिवार र सानो झुन्डलाई र मण्डलीलाई। अङ्ग्रेजीमा भन्दाखेरि फर्स्ट एरिया is personal. तपाईँको पर्सनल, मसँग समय छैन, तपाईँले आफैलाई अगुवाई गर्नुपर्ने हुन्छ, आफैलाई निर्माण गर्नुपर्ने हुन्छ, आफ्नो जीवनमा इन्भेस्टमेन्ट गर्नु पर्यो। त्यसको लागि तपाईँको ज्ञान, आइक्यू र इक्यू के हो? इक्यू भनेको, आइक्यू भनेको इन्टेलिजेन्स, इक्यू भनेको
Equipping.
emotional intelligence,
No.
head knowledge and heart knowledge. Personal लेभलमा आउने कुरा हो। हेड नलेज तपाईँले अध्ययन गर्नु पर्यो, हार्ट नलेज चाहिँ मानिसका भावनालाई बुझ्न सक्नु पर्यो, त्यसलाई इमोसनल इन्टेलिजेन्स। एउटा सफल नेतृत्वको जीवनमा इन्टेलिजेन्स मात्र नभएर उसमा इमोसनल इन्टेलिजेन्स पनि चाहिन्छ। पर्सनल, त्यसपछि नम्बर चाहिँ इन्टरपर्सनल, एक अर्का बिचको नेतृत्व। तपाईँले एक एक व्यक्तिलाई अगुवाई गर्नु पर्यो, अर्को व्यक्तिलाई नजिकबाट अगुवाई दिन सक्नु पर्यो, इन्टरपर्सनल। अनि तेस्रो चाहिँ टिम, तपाईँसँग टिम हुनु पर्यो, समूह छ, तपाईँको साथ दिने मान्छेहरू को छन्, कस्तो छ तपाईँको टिमसँग सरोकार, अनि टिममा चाहिँ तपाईँले जिम्मा दिन सक्नु पर्यो, ल तपाईँ यो गर्नुहोस्, तपाईँ यो गर्नुहोस्, तपाईँ यो गर्नुहोस्, हामी यसरी गरौँ। अनि अन्तिममा अर्गनाइजेसन आउँछ। त्यसपछि संस्था, मण्डली इत्यादि के हो, त्यहाँ तपाईँ यदि पर्सनल लेभलमा सफल हुनुभएको छ भनेदेखि इन्टरपर्सनल लेभलमा तपाईँ सफल हुनुहुन्छ। इन्टरपर्सनल लेभलमा सफल हुनुभयो भनेदेखि त्यसपछि तपाईँको टिममा तपाईँ सफल हुनुहुन्छ। जब तपाईँको टिममा तपाईँ सफल हुनुहुन्छ भने त्यसपछि कुनै पनि अर्गनाइजेसनमा तपाईँलाई राखेको खण्डमा you can do it, सफल नेतृत्व गर्नुहुनेछ। राइट, यति भन्दै यो 4 नम्बर तपाईँ आफैले पढ्नुहोस्, यो पनि अत्यन्त महत्त्वपूर्ण छ। त्यो 5 खुड्किलासँग मेल खाने कुरो हो। बाँकी अब शरण भाइ तपाईँले समय लिनुहोस्।
हामी गुरुबालाई फेरि पनि ताली